देव शमशेर जङ्गबहादुर राणा राणा शासनका चौथो श्री 3 महाराज तथा नेपालका 12औं प्रधानमन्त्री हुन्। यिनी आफ्ना दाजु वीर शमशेरको निधनपछि श्री 3को पदमा विराजमान भएका थिए। देव शमशेर निकै सरल र शान्त स्वभावका प्राइम मिनिस्टर तथा श्री 3 महाराज भएर निस्किए। यिनमा देश र जनताको हित तथा सुधारवादी दृष्टिकोण थियो। यसै अनुसार यिनले नेपाल अधिराज्यमा निकै सुधारका कार्यक्रम सञ्चालन गर्न थाले। उनको शासनकाल विक्रम सम्वत 1957 फागुन 23 देखि विक्रम सम्वत 1958 साउन 12 गतेसम्म रहन गयो। वास्तवमा देव शमशेरलाई किन राजीनामा दिन बाध्य पारियो? देव शमशेरले के कस्ता कार्यहरू गरेका थिए? आउनुहोस् जानौँ देव शमशेरको बारेमा। श्री 3 देव शमशेरको जन्म विक्रम सम्वत 1918 साउन 4 गते भयो र उनी कमान्डर इन चिफ धीर शमशेर राणाको पाँचौं पुत्र र आफ्नी माता रानी नन्दकुमारी थापाका तृतीय पुत्र हुन्। यिनलाई कृष्णबहादुर कुँवरले धर्मपुत्र पालेका थिए। यिनको बाल्यकाल सुखशैलमा बितेको थियो। यिनी हदै सम्मको खर्चालु थिए। अरू शमशेर दाजुभाइको जस्तो अभाव यिनले झेल्नु परेन। विक्रम सम्वत 1957 फागुनमा वीर शमशेरको मृत्यु भएपछि Dev Shamsher prime minister and commander in chief बन्न पुगे। श्री 3 देवले गुप्तचर विभागको प्रमुखमा वीरका जेठा छोरा गेहेन्द्र शमशेरलाई नियुक्त गरेका थिए। श्री 3 देवले प्रशासनिक सुधार गरी कर्मचारीहरूलाई सुविधा प्रदान गर्ने कार्यक्रम बनाए। मुलुकको विकास गर्न कृषि, पशुपालन र घरेलु उद्योगको क्षेत्रमा विकास गर्न जापानी प्राविधिक अनुकरण गर्न लगाए। मुलुकको विकासका लागि शिक्षा नै आधारभूत कुरा हो भन्ने बुझेर उनले 50 भन्दा बढ्ता नेपाली भाषा पाठशाला खोल्न लगाए। विक्रम सम्वत 1958 जेठमा साप्ताहिक गोरखापत्र पत्रिकाको स्थापना गराए। देव शमशेरका यस किसिमका सुधार कार्यले गर्दा नेपाल अधिराज्यका सर्वसाधारण नागरिकमा चेतनाको जागरण भई आफ्नो तथा आफ्ना भाइ भतिजहरूको स्वार्थमा आघात अनुभव गरी यिनका उत्तराधिकारी commander in chief general Chandra Shamsher यिनले आरम्भ गराएका यस्ता सुधार कार्यदेखि सतर्क भए।
हुन सक्ने
यिनका यस्ता कदम शमशेर परिवारका राणाका निमित्त रुचिएका थिएन। नेपाल अधिराज्यको राज्य प्रशासन श्री 3 महाराज देव शमशेरको नियन्त्रणमा रहिरहेमा अधिराज्यका सर्वसाधारण नागरिकमा चेतनाको जागरण भई आफ्नो तथा भाइ भतिजहरूका निमित्त ठूलो खतरा आइलाग्ने निश्चय गरी चन्द्र शमशेरले पहिले खड्ग शमशेर पर्वमा जसले आफूलाई स्नेहपूर्वक जोगाइदिएका थिए, सरल र शान्त स्वभावका तिनै दाजु प्राइम मिनिस्टर देव शमशेर राणालाई पदच्युत गराई स्वयं नै प्राइम मिनिस्टर तथा श्री 3 महाराज पनि बन्ने योजनाका तानाबाना बुन्न अग्रसर भए। सोझा र केही हदसम्म सुधारक देखिएका देव शमशेरको क्रियाकलाप मन नपरेपछि आफ्नै भाइ चन्द्र शमशेरले यिनको पदच्युत गरी धनकुटा धपाएका थिए। विक्रम सम्वत 1958 असार 13मा दरबार स्कुलका विद्यार्थीलाई पुरस्कार दिन लगाएका देव शमशेरलाई कार्यक्रमपछि वीर शमशेरका छोराहरू बीच भएको अंशभण्डा सम्बन्धी विवाद मिलाइदिनका लागि भन्दै षड्यन्त्र अनुसार सेतो दरबार लगियो। झगडा मिलाउन गएका देव शमशेरलाई आफ्नै भाइले उनलाई बन्दुक ठडाए। उनलाई उनकै कम्मरको पटुकाले बाँधियो। उनका अङ्गरक्षकले चन्द्र शमशेरलाई पेस्तोल ताकेका थिए, तर भीम शमशेरले उक्त पेस्तोल खोसेपछि उनी हेरेका हेरे भए। एक्ला देव शमशेरले आत्मसमर्पण गर्नुको अर्को विकल्प भएन। चन्द्र शमशेरले उनको कन्चेटमा पेस्तोल ताकेर राजीनामा लेख्न लगाएका थिए। विक्रम सम्वत 1958 असार 13 गते बुधबार प्राइम मिनिस्टर तथा श्री 3 महाराज देव शमशेर जङ्गबहादुर कुँवर राणाको 114 दिनको छोटो कार्यकाल एकाएक अन्त्य भयो। बन्दी बनाई सत्ताच्युत गराएका प्राइम मिनिस्टर तथा श्री 3 देव शमशेरलाई म्यानामा सवार गराई त्यसै दिन धुलीखेलको बाटो गरी धनकुटा निर्वासित गरियो। यिनी त्यहाँ लगभग 2.5 महिना जति मात्र बसे। त्यहाँबाट पनि पछि पलायन भई भारत दार्जिलिङ हुँदै उत्तरी भारतको पानीझार हालको मसुरीमा पुगी त्यहाँ बस्न थाले। निर्वासित भएको लगभग 13 वर्षपछि
झारीपानीमै
विक्रम सम्वत 1970 माघ 7मा यिनको देहान्त भयो।